Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
वैशाख 12 गते गएको महाभूकम्पका कारण अहिले देश निकै नै कष्टपूर्ण अवस्थामा छ र जनताहरू निकै कष्टपूर्ण जीवन बिताइरहेका छन् र मर्नेहरू त मरेर गइ नै सके, बाँच्नेहरूको अवस्था पनि अहिले निकै नै कष्टपूर्णसँग बितिरहेको छ। दर्शकवृन्द, अहिले हामी यो कमल पोखरी, काठमाडौँको मुटु कमल पोखरीमा छौँ। मेरो पछाडि जुन घर देखिरहनु भएको छ यो रत्न शमशेर थापाको घर हो र उहाँको हजुरबुवाको पालाको घर हो। यो दरबार हो, यो एउटा इतिहास थियो, यो भत्कियो र यहाँ दुईजना रत्न शमशेर थापाकै परिवारहरू पुरिनु भएको थियो र केही छिनमै सरकारी उद्धार टोली आयो तर उहाँहरूलाई जीवित उद्धार गर्न सकेन। र अहिले हामीले यहाँ आएर यहाँका स्थानीयहरूसँग पनि कुरा गर्दाखेरि उहाँहरूले पनि राहत नपाएको गुनासो हामीसँग गर्नुभएको छ। र यो काठमाडौँको अवस्था अहिले यस्तो छ भने दूरदराजको अवस्था के होला हामी सहजै अनुमान लगाउन सक्छौँ। र केही महिलाले पीडितहरूलाई आफूले सकेको सहयोग गर्ने भनेर एउटा चाहिँ जमर्को गरेका छन्, केही गर्ने कोसिस गरेका छन् र हामीले ती महिलाहरूसँग कुरा गरेका थियौँ र उनीहरूले चाहिँ आफूले पाल सिलाएर पीडित समक्ष पुर्याउने भनेर दूर दराजमा पुर्याइरहेका छन्। हामीले एउटा रिपोर्ट तयार पारेका छौँ र त्यो रिपोर्ट अब तपाईँहरूलाई देखाउन गइरहेका छौँ। सरकारको मुख मात्र ताकेर बस्नुभन्दा यति बेला आफ्नो स्थानबाट आफूले जे गर्न सकिन्छ त्यही गर्ने हो। यही सोचका साथ मोन्टेसोरी विद्यालय सञ्चालिका पुनम मिश्रले भूकम्प पीडितका लागि राहत सामग्री जोहो गर्ने जमर्को गरेकी छिन्। वैशाख 12 गते गएको महाभूकम्पले देशमा महाविपत्ति निम्त्याएपछि पुनमले आफ्नै खल्तीबाट पाल किनेर ल्याइन् र नेपाल प्रज्ञा प्रतिष्ठानको परिसरबाट वितरण गर्न थालिन्।
हामीले अब विभिन्न जिल्लाहरू जहाँ जहाँ भनौँ न अब क्षति भएको छ होइन, उहाँहरूको लागि चाहिँ कन्डिसन हेरेर अब जति क्षति भएको छ त्यो अनुसारले हामीले सबै जिल्लामा उपलब्ध गराइरहेको छौँ। कुनै पनि अब पोलिटिक्स लिङ्क पनि नराखेर होइन, कुनै अब सङ्घ संस्था जस्तो कि आफ्नै मात्रै ताकेर गरिरहेको हुन्छन् होइन, त्यस्तो पनि केही पनि गरेको छैन। हामीले डाइरेक्टली अब इन्डिभिजुअलहरूको परिस्थिति हेरेर डाइरेक्ट ह्यान्ड टु ह्यान्ड त्यसरी उपलब्ध गराइरहेको छौँ।
कहाँ कहाँ अहिलेसम्म कता?
अहिलेसम्म चाहिँ हामीले सिन्धुपाल्चोक 2 ट्रक गइसक्यो सामानहरू, खाद्यान्नदेखि लिएर अनि त्यसपछि टेन्टहरू सबै हामी पठाइरहेको छौँ आफै बनाएर होइन। अनि त्यसपछि चाहिँ फर्स्टमा चाहिँ उता गोर्खा पनि गइसक्यो, 3 ट्रक सामान गइसक्यो त्यहाँ चाहिँ होइन, हाम्रो यहाँ इन्स्टिट्युसनबाट 3 ट्रक त्यहाँ गइसक्यो। अनि त्यसपछि चाहिँ अब भोलि चाहिँ हाम्रो रामकोट र धादिङ जाने विचार छ। धादिङमा पनि अब जस्तो कि यता गइसक्यो, एउटा ट्रक गइसक्यो यताबाट, तर रामकोटबाट चाहिँ गएको छैन कि त्यहाँको व्यक्तिहरूले भनौँ न हामीलाई अब टाइम टाइममा फोन गरेर यहाँ आइपुगेको छैन, केही पनि छैन, हामीले अहिलेसम्म केही फेसिलिटिज पाएको छैन, एकदमै नराम्रो कन्डिसनमा बसिरहेको छौँ भनेर त्यस्तो भन्नुभएको छ। त्यही भनेर चाहिँ अब भोलि चाहिँ रामकोट साइडबाट चाहिँ हामी हरेक गाउँमा।
धेरैको ध्यान गाँसतिर गएको बेला पुनमको ध्यान भने बाँसतिर बढी तानियो। सरकारले पाल उपलब्ध गराउन नसकेको भन्दै व्यापक आलोचना भइरहेका बेला पुनमले थानका थान पाल ल्याएर आफै आवश्यकता अनुसार सासाना टुक्रा बनाएर काट्ने र सिलाउँदै वितरण गर्ने गर्न थालिन्। पुनमले अहिलेसम्म आफैले सिलाएर करिब 2000 पाल वितरण गरिसकेकी छिन्। खाद्यान्न भन्दा पनि अहिले चाहिँ पाल नै नभएर उनीहरू खुला आकाशमुनि बसिरहेको पीडितहरू भन्ने कुराहरू आइरहेछ होइन।
दुई तिनवटा गाउँ
तपाईँहरूले चाहिँ यहाँ आफै नै पाल सिलाइरहनु भएको रहेछ र तपाईँहरूलाई चाहिँ के छ यस सम्बन्धी जानकारी र मिडियामा आएको जानकारी अनुसार खाद्यान्नको भन्दा पनि पालको आवश्यकता छ भनेर
एकदमै हो, त्यही विचार गरेर नै मैले चाहिँ अब आफै केही गरौँ भनेर, किनभने मैले धेरै ठाउँमा गुहारेँ पालको लागि होइन। अनि अब विदेशमा पनि साथीहरूसँग कुरा गरेँ, त्यसपछि कुरा गर्दाखेरि के थाहा भयो भने उहाँहरूले चाहिँ कलेक्ट गरेर पठाउनु भएको छ, तर जुन जति चिज पठाउनु भएको छ त्यो सबै एक ठाउँमा डिपोजिट भएर बस्यो। मान्छेले जसले पाउनुपर्ने उहाँहरूले चाहिँ पाउनु भएन कि आफ्नो हातमा होइन। नपाएपछि चाहिँ हामीले के विचार गर्यौँ भने अहिले इमिडिएट निड भनेको सेल्टर हो होइन, मान्छेहरूलाई सेल्टर चाहिन्छ, सबभन्दा फर्स्ट प्रायोरिटी चाहिँ प्रोटेक्सन हो। भनेपछि प्रोटेक्सनको लागि चाहिँ हामीले ल ठिक छ भनेर अनि टेन्टको लागि हामीले हरेक ठाउँमा दौड्यो, काहीँ नभेटाएपछि सबै ठाउँ।
काहीँ छ भने यसो सेयर गर्नु भन्दाखेरि अनि मेरो अब भनौँ न माइन्डमा चाहिँ किन नगर्नु त, हामी आफै गर्नु पर्यो भनेर अनि पालहरू खोजेर लिएर आयो, बन्डल अनि रेनकोट खोजेर लिएर आयो होइन, बन्डल ल्याएर अनि आफै सिलाउनु थालेको। अनि सबै अनि हामीले चाहिँ अब यो हप्तासम्म म्याक्सिमम् 1500 जति।
टार्गेट कतिको छ? कतिसम्म सिलाउनुहुन्छ अब? सुरुका केही दिन आफ्नै खल्तीबाट रकम निकालेर पाल किन्ने र सिलाएर वितरण गर्ने गर्दा पुनमलाई केही गाह्रो भएको थियो, तर बिस्तारै पुनमको अभियानमा साथ दिनेहरू थपिन थाले। विद्यालय बन्द भएका कारण फुर्सतिला बनेका विभिन्न विद्यालयका 9-10 कक्षामा अध्ययनरत विद्यार्थीहरूले पनि पुनमलाई सहयोग गर्न थालेका छन्। त्यस्तै केही सङ्घ संस्था र क्यानाडियन नागरिकले पनि पुनमलाई सघाउने प्रतिबद्धता जनाएका छन्, जसका कारण पुनमलाई काम गर्न सहज हुँदै गएको छ।
अब एउटा संस्था छ INGO होइन, Bright Horizon Children Home, so त्यहीँको स्टुडेन्टहरू हुनुहुन्छ, म चाहिँ उहाँको टिचर होइन। त्यहाँ हामी एउटै इन्स्टिट्युसनबाट यहाँ अनि बच्चाहरूको हेल्प, यहाँ भोलिन्टियर्सहरू नपाएर मैले बच्चाहरूको हेल्प चाहिँ लिएको थिएँ।
ए
अनि त्यो बच्चाहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
मान्छेहरू सबै काठमाडौँ छोडेर जाँदाखेरि यहाँ म्यान पावरको पनि कमी भइरहेछ।
कमी भयो हजुर।
पुनम बिहानै उठेर प्रज्ञा भवनमा आउँछिन्। पाल र पाल सिलाउन आवश्यक पर्ने सामान जोहो गर्छिन्। बजारमा पाल सिलाउने कच्चा पदार्थको पनि अभाव हुन थालेको पुनमको भनाइ छ। अहिले बजार पूर्ण रूपमा नखुलेको र खुलेका केही पसलमा पनि पाल बनाउन चाहिने कच्चा पदार्थको कमी भएको उनको भनाइ छ।
छौँ होइन, मटेरियल पनि सर्टेज भइरहेछ। मटेरियलहरू भएको भए चाहिँ हामीले दिनमा अहिले 50वटा सकाइरहेको छौँ भने 100वटा सकाउनु सक्थ्यौँ। अनि भोलिन्टियरहरू अझै थपिनु भएको भए चाहिँ झन् धेरै धेरै सिधाउँथ्यौँ भन्ने विषय।
समस्या के के आइरहेछ अहिले?
समस्या चाहिँ के के छ भने अब मटेरियलको समस्या भइरहेछ। मटेरियल टाइममा आइपुगेको छैन। अब हामीले खोज्दाखेरि पसलहरू प्रायः जस्तो सबै बन्द छ। अनि एउटा त्यो समस्या भइरहेछ। अनि अर्को चाहिँ हाम्रो यहाँ भोलिन्टियर पनि अलिक कम भइराख्नु भएको छ होइन, त्यसले गर्दाखेरि पनि समस्या चाहिँ त्यो आइपुग्यो।
सहयोग कहाँ कहाँबाट जुटाउनु भएको छ?
सहयोग चाहिँ हामीलाई चाहिँ यो एउटा मेत्ता फाउन्डेसन हो, लुम्बिनीबाट आउनु भएको छ होइन। अनि त्यही मेत्ता फाउन्डेसनबाट चाहिँ हामीले सहयोग पाइरहेछौँ। अनि हामी पनि त्यही ग्रुपमै अब एउटा एकजुट एकता भएर होइन काम गरिरहेछौँ, आफ्नो देशको लागि केही गरौँ भनेर त्यहीँबाट नै आइरहेछ सहयोग।
महाभूकम्पका कारण ज्यान गुमाउनेहरूको त के कुरा गर्नु, बाँचेकाहरूको पनि यति बेला बिजोग छ। पीडामाथि पीडा थपिएको छ। आफन्त गुमाएका, सम्पत्ति गुमाएका, अङ्गभङ्ग भएका अनेक थरी पीडा छन्। त्योभन्दा पनि छानो नै उडेपछि कहाँ ओत लाग्ने भन्ने पीर छ। त्यसैले पुनमले आफ्ना तर्फबाट मलम लगाउने काम गरेकी हुन् र पुनमको यो अभियानमा साथ दिनेहरूको संख्या पनि दिनदिनै थपिँदो छ। त्यसो त महाभूकम्पसँगै निम्तिएको विपत्तिमा पुनम जस्तै सहयोगी मन भएकाहरू सयौंले मन खोलेर सहयोग गरिरहेका छन्, तर अझै पनि हामी केही यस्ता छौं जो विभिन्न सञ्चार माध्यमको समाचार हेरेर सरकारलाई धारे हात लगाइरहेका मात्र हुन्छौं। दलहरू र सरकारले अपेक्षाकृत प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको सत्य हो, तर हामीले पनि के गरेका छौं र गर्यौं त? आत्ममूल्याङ्कन गर्ने बेला यही हो। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर दिव्यज्योति, काठमाडौँ। मंगलबार हामीले एक मोन्टेसरी विद्यालय सञ्चालिका पुनम मिश्रले महाभूकम्प पीडितका लागि पाल बनाउँदै वितरण गरेको रिपोर्ट प्रसारण गरेका थियौं। एबीसी टेलिभिजनबाट रिपोर्ट प्रसारण भएपछि पुनमलाई सहयोग गर्नेहरू जुट्न थालेका छन्। शिक्षण पेसाबाट केही समय अघि मात्र अवकाश पाएकी नेपालगञ्जकी विमला पौडेल एबीसी टेलिभिजनबाट रिपोर्ट प्रसारण भएपछि पुनमलाई साथ दिन बुधबारे प्रज्ञा प्रतिष्ठानमा आइपुगिन्।
भोलिन्टियर नभएर हामीले कामै गर्न पाएनौँ, मेटेरियल पनि पुगेन भन्दै हुनुहुन्थ्यो। अनि त्यो सुनेपछि मलाई पनि के गरौँ के गरौँ भइरहेको थियो, कसरी सहयोग गरौँ जस्तो लागिरहेको थियो। त्यो सुनेपछि मलाई आउँ आउँ लाग्यो।
महाभूकम्प आएको दिन विमला नेपालगञ्जमै थिइन्। नेपालगञ्जमा हल्का झट्का महसुस भए पनि महाभूकम्पले खासै असर गरेन। तर मध्य पहाडी नेपालमा जुन महाविपत्ति सिर्जना भयो उनले मन थाम्न सकिनन्। महाभूकम्पपछि अधिकांश मानिस काठमाडौँ छाड्न हतारिँदा विमला भने काठमाडौँ आइपुगिन्।
म चाहिँ भूकम्प आइसकेपछि मेरो छोरा बुहारी यहाँ थिए, मेरो यहाँ पनि घर छ, अनि त्यही भएर म यहाँ आएको। सबैले किन जान्छस् नेपालमा चाहिँ बस, यस्तो भूकम्प आएर सबै यता आइरहेछन् त किन जान्छस् भनिरहेको थिएँ। होइन म त जानै पर्छ, मान्छे कहाँ कहाँबाट आइरहेछन्, आफ्नो देश नजाने, म जान्छु भनेर अनि म आएको। अनि यहाँ आएपछि पनि के गरौँ के गरौँ भइरहेको थियो। म पेसाले शिक्षक हो, अनि के गरौँ के गरौँ भइरहेको, दिनभरि सुतेर बिताउनुभन्दा त मान्छे कहाँ कहाँ गएर के के गरिरहेछन्, मैले पनि केही गर्नुपर्छ जस्तो लाग्यो। अनि जान्छु हेरौँ काम पाएँ भने गर्छु भनेर यहाँ आएको।
विमलाले एक दुई दिन त के गर्ने कसो गर्ने केही मेसो पाइनन्। महामारी फैलने हल्लासँगै उनले केही मास्क वितरण गर्ने सोच बनाइन्।
तर एबीसी टेलिभिजनमा पीडितका लागि पाल बनाउँदै गरेकी पुनमको कथा देखिन्। दायाँ बायाँ केही सोचिनन्, सोझै प्रज्ञा प्रतिष्ठानमा पुगिन् र दिनभर पाल सिलाएर बसिन्।
ABC television
के के देख्नु भएको थियो, के थियो, अनि आएर के के सहयोग गर्नुभयो, कस्तो लागिरहेको छ यहाँ जुन यो सहयोग गरिरहेको छ नि यसले?
यहाँ खुसी लाग्यो नि। अब यस्तो आफ्नो जुन जुन मान्छेले आफ्नो आफ्नो शक्ति अनुसार गर्ने त हो नि। अब मेरो शक्ति यही थियो, म सिउन सक्ने थिएँ, आएर यही गर्न पाए नि हुन्थ्यो जस्तो लाग्यो मलाई, अनि म आएको।
सुरुमा आफ्नै खल्तीको पैसाले पाल किनेकी पुनमलाई अहिले भने सहयोगी हात र मनको खाँचो छ। त्यसो त उनले केही साथ पनि पाएकी छिन्। मेत्ता परिवार लुम्बिनीले सहयोग गरिरहेको छ। मेत्ता परिवारले पुनमलाई सघाउनुका साथै पीडितलाई राहत प्रदान पनि गर्दै आएको छ।
यस्तो दुःखद घटना हाम्रो देशमा घट्दाखेरि म आफू चाहिँ क्यानाडामा थिएँ यस बेला र निकै छटपटी भयो मनमा। हामीले तत्कालै के गर्न सकिन्छ तुरन्तै खोज्दाखेरि टिकटहरू पाइराखेको थिएन 2 दिनसम्म। अनि हामी अझ अब मुलुक नै गाह्रोमा परिराखेको बेलामा हामी नेपाली बाहिर भएर छटपिराख्नुभन्दा ल फर्किन्छु, के गर्न सकिन्छ त्यहीँ पुगेर प्रयास गर्छु भनेर हिँडेँ। त्यहाँबाट आउँदै जाँदाखेरि हामी चाहिँ खास लुम्बिनीबाट हो। लुम्बिनीमा हाम्रा विद्यालयहरू छन्, गर्ल्स कलेज एउटा छ, बिहार पनि एउटा छ, त्यहाँ खासै क्षति भएको छैन। तर त्यहाँको जनताहरूले पनि त्यहाँको हाम्रो श्रामणेर ऋषिनीहरू सबैजनाले सुनेर पनि र काठमाडौँको पीडा, धादिङहरूको पीडा सुनेर उहाँहरू पनि गाउँ गाउँमा भिक्षाटन गयो। गाउँ गाउँबाट चामलहरू अन्नहरू सबै जम्मा गर्यो। गाउँका गरिबभन्दा गरिब आमाहरूले पनि दान गरे। अनि त्यो सामान चाहिँ हामीले तुरन्तै गोर्खा पुर्यायौँ। म आइपुगेपछि चाहिँ काठमाडौँमा बसेर अझै हामीले के गर्न सकिन्छ भनेर हामी आफै ठाउँ ठाउँमा गएर गर्नुभन्दा, हाम्रो क्षमतालाई नभ्याउनुभन्दा नेपालमा धेरै सयौँ युवा जमातहरू छन् जो आफ्नो समाजको लागि लागि परेका छन्, साधन छैन, स्रोत छैन। त्यसको लागि हामीले यहाँ एउटा सानो क्याम्प बनायौँ। मेरा क्यानाडाका धेरै नेपाली साथीहरू, क्यानाडाका धेरै क्यानाडियन साथीहरू, मेरो आफ्नो धर्म आमा क्यानाडियन हुनुहुन्छ, उहाँ पनि रात दिन मेहनत गरेर हामीलाई साधन स्रोतहरू उपलब्ध गराइराख्नु भएको छ।
पुनम मिश्र र मेत्ता परिवारलाई केही क्यानेडियन नागरिकले पनि साथ दिइरहेका छन् र मेत्ता परिवारले दीर्घकालीन रूपमै नेपालमा पीडितहरूका लागि विभिन्न किसिमको सहयोग गर्ने बताएको छ।
अहिलेसम्म लगभग हामीले 2000 बोरा चामलहरू, 30-30 किलोको चामलहरू विभिन्न ठाउँमा विभिन्न जिल्लामा पठाइसकेका छौँ। अझै पनि निरन्तर जारी नै छ। हामीले औषधिहरू धेरै बाँडिराखेका छौँ यहाँबाट र बच्चाहरूलाई गाह्रो नहोस् भनेर सर्वोत्तम पिठोहरू पनि ठाउँ ठाउँमा पठाइराखेका छौँ। हाम्रो सुरुको फोकस लक्ष्य चाहिँ गोर्खामा पुर्यायौँ, गोर्खाबाट धादिङ पुर्याइयो, धादिङबाट चाहिँ अहिले चाहिँ सिन्धुपाल्चोक हामी हिजोबाट पठाइराखेका छौँ। पहिलो दिन 2 ट्रक पठायौँ, आज पनि 2 ट्रक हिँडेको छ। आज हाम्रो भोलिन्टियरहरू त्यहाँबाट फर्केर आएर रिपोर्टिङ गर्नुहुन्छ। हामीले के पनि सोचिराखेका छौँ भने एउटा आवश्यकता देखिएछ, बरु यस्तै एउटा बेस क्याम्प हामीले धादिङमै गएर बनाएर अझ डक्टरहरू ल्याएर पनि निरन्तर लामो के गर्न सकिन्छ भन्ने सोचमा छौँ। हाम्रो प्रयास चाहिँ यो लुम्बिनीवासीहरूको एउटा देशप्रतिको योगदान र त्यस्तै क्यानाडामा बस्नुभएको हाम्रा मित्रहरू, मेरो आफ्नो धर्मामाहरूको योगदानबाट चाहिँ यो कार्य गर्दै आएका छौँ।
अहिले नेपालमा ठूलो विपत्ति आइलागेको छ। लाखौं नेपाली घरबार विहीन भएका छन्, कतिले परिवार गुमाएका छन्। देशले बेहोरेको यो संकटको घडीमा अहिले चुप लागेर बस्नुभन्दा आफूले सक्दो सहयोग गर्नु आवश्यक छ। तेरो मेरो आफ्नो र पराई भन्ने बेला होइन यो। मेत्ता परिवार पुनम र विमलाले जे गरिरहेका छन् त्यो वास्तवमै सलाम योग्य छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर दिव्यज्योति, काठमाडौँ। वैशाख 12 गते गएका भूकम्पका कारण हजारौं व्यक्तिले ज्यान गुमाएका छन् र हजारौं अङ्गभङ्ग भएका छन्। त्यसैगरी मानिसहरूले खर्बौंको सम्पत्ति पनि गुमाएका छन् र जुन क्षेत्रबाट जो सभासदहरू उठेका थिए उनीहरूले कमसेकम आएर अहिले के भएको छ भनेर सोध्नसम्म यहाँ नआएको भनेर स्थानीय बासिन्दाहरूले गुनासो गरिरहेका छन्। यस्तो अवस्थामा सरकारको आलोचना भइरहेको अवस्थामा केही महिलाहरू एकजुट भएर पीडितहरूलाई सहयोग गर्नु यो निकै नै सराहनीय छ र हामी यही सम्बन्धी रिपोर्ट तपाईहरूलाई देखाइरहेका छौँ। फेरि पनि यसको बाँकी अंश तपाईहरूलाई देखाउँदैछौँ। महाभूकम्पपछि अहिले देश नै सङ्कटमा छ। देशले बेहोरेको यो विपत्तिको सामना गर्न देशी विदेशी सहयोगी हातहरूको खाँचो छ। हुन त देशका नागरिकले बेहोरेको यो दुःखमा साथ दिनु सरकारको दायित्व हो, तर देशका 12 जिल्लामा हजारौं गाउँलेले बेहोरेको यो पीडामा सबै स्थानमा सरकारको एकै पटक र समान पहुँच पुग्न सक्दैन। त्यसैले पनि हरेक नेपालीको समेत कर्तव्य हुन आएको छ।
नेपालको यो प्राकृतिक विपत्तिमा सहयोग गर्नु सबै ठाउँमा सरकारकै मुख ताकेर बस्ने स्थिति पनि होइन यो। हामीले नगरे कसले गर्ने, यस्तै भावनाले ओतप्रोत भएका धेरै महिलालाई हामीले भेट्यौं, जसको एक उदाहरण हुन् यी 72 वर्षीय महिला। यो उमेरमा घरमै आराम गरेर बस्ने हो, तर देशले यो विपत्ति भोगेको अवस्थामा घरमै बसिरहन मनले मानेन। त्यसैले उनी आफूले सक्ने कुरा गर्छु भनेर बाहिर निस्किन्।
बहिनीले फोन गरेको थियो हिजो होइन, मेरो कजनले। अनि हालखबर के छ भन्दै थियो, ठिकै छ नानु, यस्तो एक ठाउँमा गएर आएको साँखुमा, त्यहाँ चाहिँ पालको एकदम दुःख रहेछ भनेर भने, हेर कस्तो बिजोग रहेछ हेर न दिदी, म त त्यहाँ उसमा एकाडेमीमा जान्छु, त्यहाँ पाल सिउने रहेछ, सिएर त्यहाँदेखि दिँदो रहेछ त्यहाँ भनेर भन्यो। उसो म पनि भोलि त्यहाँसम्म जाने एक ठाउँमा चाहिँ काम छ, म पनि छिर्छु है भनेर भन्यो। अनि ऊ चाहिँ नि आएन हिजो, भेट हुन्छ भनेर आएको थिएँ। अनि यहाँदेखि रमाइलो लाग्यो, 10-20 वटा पाल मैले पनि सिएँ। अनि मन्थली कता कता लैजानु भाइहरूले, रमाइलो लाग्यो होइन। अनि आज पनि त्यही सिउन भनेर आएको।
तपाईँले विशुद्ध सहयोग मात्रै गरिरहनु भएको?
विशुद्ध सहयोग हजुर।
त्यसो त यी आमै आफू मात्र बाहिर निस्किनन्, आफ्ना साथमा अरू महिलाहरूलाई पनि उत्प्रेरित गरिन् र सँगै लिएर आइन्।
मेरो घर अगाडि नै दुईवटा घर भत्किएको छ होइन। उहाँले त राहत केही पनि पाउनु भएको छैन। हामी छरछिमेकीले गरेका छौँ। हामी पनि कन्या मन्दिरमा 5 दिन बस्यौँ होइन। त्यो बेलासम्म केही पनि पाएको थिएन पालहरू। अनि पानी परे पनि घाम त्यो पानीमै बसिरहेको थियौँ। अनि अब अहिले चाहिँ नि हामी शनिबार घरमा गयो, घरहरू त चर्किएको छ। अनि त्यहाँबाट अब आफूले नै त्यो त्यस्तो भोगेको भएर अब केही सक्दो अरूहरूलाई पनि दिउँ, गरेर दिउँ भनेर अनि यहाँ एक दिन टिभीमा देखेँ, अनि भोलिपल्टदेखि आएँ।
भूकम्प पीडितको लागि पाल सिलाउने भन्ने रहेछ, अनि त्यो थाहा पाएर यसो एउटा दुईवटा सहयोग गर्न सक्छु कि भनेर आएको म पनि।
पीडितको पीडामा मलहम लगाउनु पर्छ भन्ने सोचका साथ बाहिर आएकी अर्की महिला हुन् सिन्धुपाल्चोककी लक्ष्मी खड्का बस्नेत। वैशाख 12 गते गएको महाभूकम्पका बेला उनी काठमाडौँमै थिइन्। सन्तानलाई राम्रो शिक्षा दीक्षा दिन भनेर उनको सपरिवार काठमाडौँमा डेरा गरेर बसेको थियो। 12 गतेको महाभूकम्पले उनको घर र माइती ध्वस्त भयो। महाभूकम्पपछि उनी गाउँ गइन्। भूकम्पले घर ढलेपछि सबै गाउँले खुला आकाश मुनि बसेको देख्दा उनले मन थाम्न सकिनन्। त्यसैले उनी गाउँका लागि आवश्यक पालको व्यवस्था गर्न काठमाडौँ आइन्। अहिले उनले गाउँका लागि चाहिने 50 परिवारका लागि ओत लाग्ने पाल सिलाउने आँट गरेकी छिन्।
मेरो सिन्धुपाल्चोक जिल्ला हो। सिन्धुपाल्चोकमा मेरो माइती पनि उतै हो, कालिका, घर ठोकर्पा। अनि उहाँ सब घरहरू एउटा केही छैन। अनि त्यसैको लागि मैले ठोकर्पामा त अलिअलि पुगेको छ, कालिकामा चाहिँ अलिक पुगेको छैन। अनि त्यसको लागि यहाँ पनि अलिअलि सहयोग हुन्छ र मेरो उता ठोकर्पा माइतीमा पनि अलि सहयोग हुन्छ भनेर पाल सिलाउनको लागि म आइरहेको छु हिजोदेखिबाट। अनि हाम्रो 50 घरधुरीको लागि लानलाई सिलाउँदैछु।
अनि कति कति घरधुरीको लागि सिलाउनु?
अनि अब हिजोदेखि चाहिँ आएको हो म यहाँ थाहा पाएर। अनि अब आज हिजो 10वटा लिएर गएँ, अब आज खै सिलाएकै छैन। अनि
समस्याहरू के के छन् यहाँ काम गर्दाखेरि?
यहाँ काम गर्दा त्यस्तो समस्या त के हुनु नि, मेसिन सेसिन चल्दैन, त्यही हो समस्या। अनि हाम्रो उतातिर चाहिँ के यस्तो राहतहरू पनि केही पुगेको छैन अरे के, अलि तल तल बेसीतिर पुगेको छ, माथि गाउँ गाउँमा पुगेको छैन अरे। अनि पुगेको छैन भन्दा मेरो एउटा यतापट्टि घरको अङ्कलले लिएर जानुभएको थियो, सबैलाई 10-10 किलोको दरले चामल चाहिँ पुऱ्याइदिनु भएको थियो। अरू चाहिँ खै सरकारपट्टिबाट पनि पुगेको छैन, अब यता संस्थाहरूबाट पनि पुगेको छैन ऊहरू पनि। अनि त्यही भएर म यहाँ पाल चाहिँ धेरै समस्या चाहिँ पालको भएर पाल चाहिँ लिएर आफैले पुऱ्याउँछु भनेर सिलाएर लान्छु भनेर नि आएको।
आफैले पुऱ्याउँछु। ए, अनि तपाईँ लानु पनि हुन्छ अनि अन्य पीडितहरूलाई पनि सिलाइदिनुहुन्छ?
पीडितहरूलाई नि सिलाइदिन्छु आफू। यहाँ 15वटा 10वटा सिलायो भने 5वटा यहाँलाई, 5वटा आफूलाई गरेर लान्छु।
ए, हस्, धन्यवाद।
अरू।
त्यसो त यी महिला मात्र होइनन्, धेरै विद्यालयका बालबालिकाले पनि देशले बेहोरेको यो सङ्कट र विपत्तिमा पीडितको घाउमा मलम लगाउन आफूले सकेको गर्ने आँट गरेका छन्।
म अस्ति भर्खरै एसएलसी दिएको हो अनि अहिले छुट्टीमा छु, छुट्टी छ, त्यही भएर चाहिँ म स्कुलमा पनि भोलिन्टियर गरिरहेको छु। त्यो स्कुल माता तीर्थ भन्ने ठाउँमा छ, Bright Horizon Children Home School हो। यो स्विच बोर्डले खोलेको हो। यहाँ अनाथ बालबालिकालाई पढाइन्छ। म चाहिँ त्यहाँ एसएलसी पास गरेर म अहिले त्यहाँ भोलिन्टियर गरिरहेको छु र अहिले यो भूकम्पको कारणले गर्दा त्यहाँ अहिले छुट्टी छ। त्यो छुट्टी भएको कारणले गर्दा फेरि म यता यहाँ सहयोग गर्न आएको हो। म भोलिन्टियर भएर चाहिँ यहाँ सहयोग गरिरहेको छु।
त्यसो म चाहिँ वास्तविक मेरो जिल्ला चाहिँ दोलखा हो। अनि म यहाँ अहिले चाहिँ यता मातृतीर्थ अवस्थित ब्राइट होराइजन स्कुलमा पढिरहेको छु। र यहाँ हाम्रै पुनम म्यामले यहाँको बारेमा थाहा छ, उहाँ यहाँ काम गरिरहनु भएको रहेछ। र यहाँ राहत बाँड्ने ठाउँमा नि त्रिपालको एकदमै कमी, टेन्टको ओढ्न ठाउँ नहुने एकदमै कमी भएर चाहिँ उहाँहरूले चाहिँ अब यहाँ त्यसको प्रस्ताव राख्नु भएर हामीलाई चाहिँ भोलिन्टियरको रूपमा अब हामीलाई सिलाउनको लागि बोलाउनु भएको थियो र हामी त्यही पुनम म्यामकै कारणले गर्दा यहाँ आएर सेवा गर्न पाएका छौँ।
अहिले एसएलसी दिएर बस्यो हो?
हजुर, होइन, एसएलसी दिएको होइन, अब चाहिँ एसएलसी दिनेवालामा हो। र अहिले विद्यालय पनि बिदा छ भूकम्पको कारण र बिदामा यत्तिकै गफ गरेर अब कुरा टाइम पास गर्नुभन्दा त बरु यस्तै अरूलाई सेवा गरेर, सेवा नै धर्म भन्छन्, सेवा गरेर नै बरु दिन काट्न पाएर यहाँ भोलिन्टियर गर्दा केही नयाँ कुराहरू थप सिकियो, कसरी मान्छेहरूसँग गफ गर्ने, नयाँ मान्छेहरूसँग कसरी गर्ने सिकियो, एक्सपिरियन्स बढाउनको लागि पनि होइन यहाँ आएको हो।
काठमाडौँको पीके क्याम्पसमा अध्ययनरत कमलाले पनि महाभूकम्प गएपछि आफ्नो खातामा भएको पैसाले नै राहत सामग्री किनेर वितरण गरिन्।
पहिलोचोटि हाम्रो राहत लिएर जाने फर्स्ट हामी नै थियौँ। अनि त्यहाँ धेरै डर थियो, अब तामाङ बस्तीहरू पनि धेरै छ, अनि सबैले उ गर्दै थियो कि राहत चाहियो भनेर उ गर्दै थियो।
सबैलाई चाहियो पनि।
अनि हामीले चाहिँ त्यहाँ मेरो दाइले चाहिँ कुखुरा फार्म गर्नुहुन्छ, पोल्ट्री फार्म, अनि त्यसको दानाहरू माथिबाट हालेर लिएर गएर अनि त्यसपछि बाँडेको दुईचोटि।
कतिजना परिवारलाई बाँड्नुभयो?
अब यति भन्ने त कन्फर्म त होइन, तर 70-75 बोरा चामल, अरू पुरा रासनको सामान, तेल नुनदेखि लिएर चिउरा, दालमोट, चाउचाउहरू सबै थोक चाहिँ हामीले, हजुर हामीले आफ्नो पर्सनल खर्चमा वितरण गरे।
तपाईँले आफ्नो पर्सनली उसमा आफ्नो पर्सनल खर्चमा वितरण गर्नुभयो?
आफ्नो माइती गाउँ एकदमै एउटा पनि त्यहाँ पनि घर एउटा पनि बाँकी छैन, सबै घर कम्प्लिटली रूपमा ढलेको छ। त्यस कारणले अब हामीले चाहिँ आफ्नो तर्फबाट अलिकति भए पनि हेल्प होस् भनेर चाहिँ हामीले त्यो गरेको।
वास्तवमै यी महिलाहरू र विद्यार्थीहरूले देशले बेहोरेको विपत्तिमा जे र जुन भूमिका निर्वाह गरेका छन् त्यो उदाहरणीय र प्रशंसनीय छ। तर हामी कहाँ अझै पनि धेरै नागरिक यस्ता छन् जो समाचार हेर्छन्, आफू केही गर्दैनन् र सरकारलाई सधैँ सत्तो सराप गर्छन्। यो कसैलाई सत्तो सराप गर्ने भन्दा पनि परेको बेला सबैले सहयोग गर्ने र आफूलाई उदाहरणीय बनाउने समय हो। देशले हामीलाई के दियो भन्ने भन्दा पनि हामीले देशलाई के दियौँ भनेर सोच्ने बेला हो यो। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर दिव्यज्योति, काठमाडौँ। दर्शकवृन्द, अहिले देश रोइरहेको छ, जनता निकै कष्टपूर्ण अवस्थामा छन् र अहिले सरकारको मुख ताकेर बस्नुभन्दा पनि हामीले आफ्नो तर्फबाट कसले के गर्न सक्छौँ त्यही गरेर देशलाई उकास्ने बेला पनि यही नै हो। र देशले हामीलाई के दियो भन्दा पनि हामीले देशलाई के दियौँ आत्ममूल्याङ्कन गर्ने बेला पनि यही हो। दर्शकवृन्द, यी कर्मशील महिलाहरूले पनि यही गरेर आफ्नो तर्फबाट जे सक्छन् त्यही गरेर पीडित जनतालाई केही राहत दिइरहेका छन्। र क्यामेरा पर्सन ध्रुव अधिकारीलाई धन्यवाद दिँदै अब हामी तपाईहरूलाई स्टुडियोतर्फ लिएर जाँदैछौँ।
Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।